सुदन गुरुङको छानबिन प्रक्रिया सिद्धिएको छैन, कसरी गृहमन्त्रीको पदमा फेरि उहाँ आउनुहुन्छ?
यस्तो छ, छानबिन भइरहेछ, आज मात्रै सकियो। तपाईँले के हेर्नु भएको छ पत्रकारज्यूहरू, तपाईँहरूले पनि बुझ्नुपर्छ। आजबाट उहाँको छानबिन सकिएको छ। पक्कै पनि उहाँ निर्दोष हुनुहुन्छ र केही दिनमै हामीले सुदन गुरुङलाई गृह मन्त्रालयमा देख्न पाउँछौँ र भ्रष्ट दलालीहरूको, यी बलात्कारी हत्याराहरूको चाहिँ मुटु काम्ने दिन नजिकै छ भन्न चाहन्छु।
यदि सुदन गुरुङ आएन भने फेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ दिदी?
यस्तो छ, सुदन गुरुङ आएनन् भने भन्दा नि सुदन गुरुङलाई ल्याउनुपर्छ, पोजिटिभ रूपमा जाउँ हामी, गलत भन्दा पनि। यद्यपि यो भएन भने पनि सक्षम व्यक्तित्व आउनुपर्छ। यत्रो दिनसम्म गृह मन्त्रालय खाली राखेर बसेर आज सुदनजीलाई जेएनजीको मर्म र भावना देखाएर आज चुनावमा लडाएर अनि तिनीहरूभन्दा बाहिर गएर चाहिँ सरकार बनाउन हामी कदापि पनि दिँदैनौँ। हामी फेरि पनि परिवर्तनको पक्षमा जेएनजी युवाहरू उभिन्छौँ।
जसरी अहिले भदौ 23 र 24 को घटनालाई लिएर अब धेरैजना सेलिब्रेटी र अहिलेका सङ्घीय सांसदहरूलाई पनि अनुसन्धानको घेराभित्र ल्याइएको छ होइन, यो विषयलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अनुसन्धान हुनुपर्छ, जोसुकै होस् अनुसन्धानको दायरामा ल्याउनुपर्छ। भोलि अनुसन्धान गर्दै जाँदा दोषी देखिने या निर्दोष देखिने भन्ने कुरा चाहिँ पछिको पाटो हो। अनुसन्धान त गर्नुपर्छ, यो स्वागतयोग्य नै छ भन्छु।
अहिले सदनमा विभिन्न प्रकारको आवाजहरू उठिरहेछन् होइन, प्रधानमन्त्रीको राजीनामा माग गरिरहेछन् प्रतिपक्ष दलहरूले, यो विषयलाई कसरी लिनुभएको छ?
त्यो चाहिँ यस्तो छ, उहाँले बनाएको होइन, जनताले बनाएको हो।
हर्क साम्पाङले भनौँ न,
जनता जनार्दन हुन्छन्, जनताले दिएको मतहरू चाहिँ उहाँले राजीनामा माग्दैमा राजीनामा हुन्छ भन्ने चाहिँ छैन।
हर्क साम्पाङको कार्यलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, उहाँलाई चाहिँ हामी चाहिन्छ, हर्कजी जस्तो मान्छे चाहिँ आउनुपर्छ भनेर बोलिरहेका थियौँ होइन। हर्कजी चाहिन्छ, देशको लागि चाहिँ चाहिने व्यक्तित्व हो, यतिको व्यक्तित्व चाहिँ एक भएर परिवर्तनको पक्षमा लड्न पाएको भए अझै मजा हुन्थ्यो भनेर भन्दै गर्दाखेरि आज उहाँले विरोधका लागि विरोध मात्रै गरिरहनु भएको छ र विपक्षी दलका व्यक्तित्वहरूले उहाँलाई उचाल्ने काम गरिरहेका छन्। ल है, तपाईँलाई त तपाईँले बोलेपछि त हुन्छ, तपाईँ त परिवर्तनको पक्षमा आओ भनेर भनिदिएको भरमा हर्कजी बोलिरहनु भएको छ। हर्कजी सोचिनु जरुरी छ, हर्कजी जस्तो मान्छे चाहिन्छ भन्दाखेरि आज जनताको मुद्दा नबोकिकन विरोधका लागि विरोध सदनमा उब्जाउनु भएको छ। यो चाहिँ मेरो घोर आपत्ति छ।
यसको पछाडि पुराना दल अथवा एमाले लगायतका दलहरूसँग सल्लाह पनि लिनुहुन्छ अथवा त्यसको गाइडलाइन्सबाट चल्नुहुन्छ भन्ने पनि आरोप लाग्छ क्या उहाँले।
यस्तो छ, पुरानो दल चाहिँ अब समाप्त भएको छ होइन। बालुवाटारबाट हेलिकप्टरको डोरी चढेर गुन्डु पुगिसकेको थियो, गुन्डुबाट झापासम्म पुग्छु भन्ने कोसिस गर्दाखेरि झापाबाटै लखटेको अवस्था छ, जो अध्यक्ष हो उहाँ नै। अब यो पुराना दलका कुरा नगरौँ, नयाँ दलले के गर्छन् भन्ने कुरा भविष्यका कुराहरू गर्ने हो, हामीले पोजिटिभ सोच्ने हो। अब 100 दिनपछि बालेनजीले म आफै बोल्छु भन्नुभएको छ, उहाँले के बोल्नुहुन्छ, 100 दिनसम्मको गतिविधि के कस्ता आउँछन् त्यस पछाडि कुरा गरौँला।
हिजो सदनमा जसरी त्यो एक खालको फाइट जस्तो देखियो नि, तपाईँले देख्नुभयो त्यो दृश्य देख्नुभयो भने के लाग्यो?
त्यो चाहिँ एकदम निन्दनीय छ होइन, त्यो घोर आपत्ति पनि भन्न चाहन्छु र म त्यो चाहिँ हुन्छ नि एकदम अशोभनीय भएको देखेको। संसद भनेको यस्तो थलो हो, विश्वले त्यसलाई निहालिरहँदाखेरि आज त्यो सदनमा त्यो देखाएको रमिता रोइलो त्यो एकदमै असह्य पीडा छ। त्यो चाहिँ यिनीहरू सत्ताको मोह चाट्न नपाएको उपज हो।
तपाईँको समग्र मुद्दाको विषयमा अब कसरी अगाडि बढ्नुहुन्छ दिदी?
मेरो मुद्दा चाहिँ अब केही दिनमा केही निर्णय आउँछ, त्यस पछाडि सर्वोच्च अदालत बाँकी नै छ, अन्तर्राष्ट्रिय अदालतहरू बाँकी नै छन्। मलाई आशा छ यो सरकारले नै मलाई न्याय दिन्छ, म यो देशबाट अर्को देशमा न्याय खोज्न जानु पर्दैन भन्ने लाग्छ। किन भन्दा यहाँभन्दा पहिला किन भएन भनेर तपाईँहरूले सोध्ने प्रश्न पनि मलाई थाहा छ। किन भएन भन्दाखेरि केपी शर्मा ओलीको सरकार हुँदाखेरि मेरो मुद्दा चाहिँ सुरुवात भएको थियो, त्यति बेला बिग्रिसकेको छ, बिग्रिसकेको चिजलाई बनाउनलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि अब केही दिनमा मैले न्याय पाउँछु भन्ने म विश्वस्त छु।
अहिलेको नयाँ न्यायाधीश हुनुहुन्छ नि, उहाँबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ?
तपाईँहरूको मिडिया मार्फत नै मैले प्रत्यक्ष भेट्न पाएको छैन। तपाईँहरूको मिडिया मार्फत सबैभन्दा पहिला त उहाँको कार्यकालको शुभकामना भन्न चाहन्छु। अरूभन्दा रचनात्मक काम गरेर तपाईँ विदाई हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ कि कलङ्क बनेर होइन। धेरै न्यायाधीशहरूले धेरै न्यायहरू वञ्चित गरेर, कुण्ठित गरेर राखेर पद र पावर फोनकै भरमा धेरै न्यायहरू मरेका छन्। अब चाहिँ तपाईँको पालामा हरेक पीडितले मर्न नपरोस्, हरेक पीडितहरूले अदालत अदालतमा विष खाने बाध्य नबनाइदिनु होला भनेर भन्न चाहन्छु र स्वागतयोग्य छ। एउटा चौथो तहको मान्छे साँच्चीकै स्वतन्त्र होला भनेर हामी सबैजनाले अपेक्षा गरेर ल्याएको व्यक्तित्व पक्कै पनि स्वतन्त्र हुनुहुन्छ। र मैले आज मात्रै सुनेको छु विदेशमा भएका व्यक्तित्वले पनि भिडियो कल मार्फत चाहिँ बयान दिन पाउने भनेर, यो चाहिँ अत्यन्त स्वागतयोग्य र उहाँले जनताको मन जित्नु भएको छ भन्ने लाग्छ।
दिदी, तपाईँ जतिको व्यक्तिले एउटा के चिज भनिदिनु भने नि, सहकारी पीडितको पैसा चाहिँ राज्य कोषबाट फिर्ता गरिने भन्ने कुरा आएको छ क्या, अब फिर्ता पनि गर्न थालियो, यो विषयलाई कसरी हेर्नु भएको छ?
एउटा जनताको रकम राज्यले फिर्ता गर्नु स्वागतयोग्य छ, तर तर यहाँनिर के छ भन्दा राज्यको सम्पत्ति दिएर होइन, त्यो जनताको पैसा कुनैले खाएर अकुत कमाएर बस्ने, कोही चाहिँ पेट फुलाएर बस्ने, घाँटी मोटाएर बस्ने, अनि राज्यको करबाट उठाएको पैसा चाहिँ सहकारी पीडितहरूलाई दिन पाइँदैन। तर अहिलेको लागि तत्कालीन समस्या समाधान गर्नको लागि गरेको हो भने चाहिँ स्वागतयोग्य छ। मैले सुनेअनुसार सरकारले चाहिँ केही दिनमा त्यो जो व्यक्तिहरूले खाएका छन् तिनीहरूको पैतृक सम्पत्ति र अचल सम्पत्तिबाट चाहिँ असुल गरेर राज्य कोषमा राख्ने र अहिले चाहिँ जनतालाई राहत दिने, जनताको लागि आएको सरकार जनताको काम गर्ने भनेर लागेको भन्ने सुनेको छ।
बाट कटौत गर्ने।
यदि यो हो भने स्वागतयोग्य छ।
हस्, धन्यवाद दिदी।
हस्।